मसीह सबैलाई। विशेष गरी आज म फेरि नवीन प्रधान तपाईँहरूको अघि एउटा एडिक्सनको विषयमा बोल्न आइरहेको छु। बाइबलले यो एडिक्सनलाई के भन्छ अनि किन चाहिँ परमेश्वरले यो एडिक्सनलाई मन पराउनुहुन्न भन्ने एउटा टपिकमा, सब्जेक्टमा म तपाईँलाई के भन्न चाहन्छु। र यो चाहिँ विशेष गरी मैले अल्फा ओमेगा मिनिस्ट्री जुन चाहिँ हाम्रो छ, त्यो मिनिस्ट्री चाहिँ हामीले एडिक्सनहरूलाई नै परमेश्वरको बाटोमा फेरि पनि ल्याउन अनि परमेश्वरको अनुग्रहले यशैया 10को 27ले भनेअनुसार अभिषेकले चाहिँ जुवा भाँचिन्छ भनेर एउटा परमेश्वरले दिनुभएको भर्स थियो। त्यो भर्सको आधारमा कि आज परमेश्वरको प्रेमले, शक्तिले अनि उहाँको अभिषेकले चाहिँ आज साँच्चै नै जुवाहरू, कि एडिक्सनको लतको जुवाहरू भाँचिन्छ अनि तपाईँ स्वतन्त्र हुन्छ भन्ने कुराहरू आज म त्यो विषयमा यो भिडियोमा तपाईँलाई के भन्न चाहन्छु, एकदमै जति सक्दो छोटो रूपमा नै म भन्न चाहन्छु। सर्वप्रथम चाहिँ what Bible says about addictions, बाइबलले चाहिँ एडिक्सनको विषयमा के भन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ लेखेको छ, "No temptation has overtaken you except what is common to mankind. And God is faithful, He will not let you be tempted beyond what you can bear. But when you are tempted, He will also provide a way out so that you can endure it." पहिलो कोरिन्थी, First Corinthians 10:13, पहिलो कोरिन्थी 10को 13मा, God will always give you the strength to stay sober if you trust in Him. पहिलो कोरिन्थी 10को 13 भन्नुमा अनुसार यस्तो कुनै पनि परीक्षा आज मान्छेको जीवनमा आउँदैन जो चाहिँ उसले त्यसलाई सहन सक्दैन, त्यसलाई बेयर गर्न सक्दैन, होइन? यदि आयो भने पनि परमेश्वरले चाहिँ उसलाई निस्किने बाटो पनि के गर्नुहुन्छ, बनाइदिनुहुन्छ या प्रदान गर्नुहुन्छ भनेर चाहिँ पहिलो कोरिन्थी 10को 13ले भन्छ। अब यहाँनिर कुनै पनि यस्तो परीक्षा छैन जसले चाहिँ आज मान्छेको जीवनलाई सम्पूर्ण रूपले कन्ट्रोल गर्न सक्छ। भन्नु खोजेको चाहिँ त्यो हो नि, होइन? कुनै पनि यस्तो परीक्षा छैन जसले चाहिँ मान्छेको जीवनलाई सम्पूर्ण रूपले नियन्त्रणमा राख्न सक्छ। तर सबै परीक्षाहरू चाहिँ परमेश्वर मान्छेको शक्तिभन्दा है, योग्यताभन्दा चाहिँ मुनि नै छ, माथि छैन। अनि परमेश्वरले मानिसको जीवनमा परीक्षा ल्याउनुहुन्छ, आउँछ, परीक्षा भन्दा पनि टेस्ट आउँछ। परीक्षा त आज दुष्टबाट आउँछ, तर टेस्ट जुन चाहिँ ट्रायल छ, टेस्ट छ, त्यो चाहिँ परमेश्वरले हामीलाई त्योबाट भएर जान दिनुहुन्छ। तर जब हामी परीक्षामा पर्छौँ, परमेश्वरले हामीलाई त्योबाट निक्लिने बाटो पनि हामीलाई राखिदिनु भएको छ। सर्वप्रथम त मान्छे चाहिँ तिनवटा कुराले बनिएको छ, प्राण, आत्मा अनि शरीर। अनि तपाईँको शरीरभित्र चाहिँ आत्मा बास गर्छ अनि प्राण बास गर्छ। र प्राणमा चाहिँ फेरि तिनवटा क्षेत्र छ, जहाँ चाहिँ हामीले माइन्ड, will and emotion भनेर भन्छौँ। यहाँ चाहिँ मन, इच्छा र भावना हुन्छ, होइन? अनि तपाईँले मन, इच्छा र भावना त्यो चाहिँ सोलको भित्र, प्राणको क्षेत्रमा हुन्छ। अनि इच्छामा परमेश्वरले हामीलाई डिजायर भन्छ, होइन, हामीलाई हालिदिनु भएको छ। तर त्यो सँगसँगै हामीलाई तपाईँले इमोसन पनि छ अनि भावना पनि छ र हामीमा माइन्ड पनि छ, माइन्ड, will पनि छ, स्वइच्छा। मतलब परमेश्वरले हामीभित्र स्वइच्छा हालिदिनु भएको छ। मतलब भन्नुको अर्थ चाहिँ तपाईँ अनि मैले जब निर्णय लिन्छौँ, त्यो चाहिँ परमेश्वरबाट या शैतानबाट मात्रै आएको भन्न मिल्दैन। यो चाहिँ हामी आफैबाट उत्प्रेको इच्छा हो। किनभने विल भन्ने कुरा चाहिँ परमेश्वरले हामीमा हालिदिनु भएको छ। मतलब तपाईँले नै डिसाइड गर्नुहुन्छ यो कुरालाई लिने कि नलिने, या यो कुरामा फसेपछि निक्लिने कि ननिक्लिने। It is in your hand, तपाईँको योजनामा छ। यसै कारणले बाइबलले भन्छ, यस्तो परीक्षा र यस्तो उयो नै छैन जहाँबाट चाहिँ तिमीहरू ओभरकम हुन सक्दैनौ। तिमीहरूको योग्यताभन्दा माथिको परीक्षा प्रभुले हामीलाई पर्न दिनुहुन्न। अनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। आज हामीमा नै त्यो कुराहरू छ, जो कुरा चाहिँ आज हामीले विल भने मैले अघि प्राणको क्षेत्रमा, जसले चाहिँ आज हामीलाई त्यो कुरालाई बिट गर्न सक्छौँ, ओभरकम गर्न सक्छौँ, ओभरटेक गर्न सक्छौँ।
एउटा सानो इन्ट्रो है तपाईँलाई। अब हामी अर्को भागमा जाउँ, why addiction is bad. किन तपाईँको यो लत भन्ने कुरा चाहिँ नराम्रो छ। अब सांसारिक रूपले, शारीरिक रूपले हेरौँ भने यो कुरा आज नराम्रै हो, जो हामीलाई एउटा थाहा छ। तर बिब्लिकली, बाइबलीय हेऱ्यौँ भने यो किन चाहिँ नराम्रो हुन्छ, किन चाहिँ, के कारण चाहिँ यसलाई हामी नराम्रो भन्न सक्छौँ? यद्यपि यो एउटा खानेकुरा हो, होइन, मतलब बनाएको कुरा हो, तर पनि किन नराम्रो भन्छ भन्दा चाहिँ बाइबलले स्पष्ट यहाँनिर उल्लेख गरेको छ। The Bible portrayed addictions as detrimental, lightening its power to enslave individual and separate them from God's will. किन चाहिँ यो एडिक्सन ब्याड हो भन्दा चाहिँ यसले चाहिँ पहिला नै के गर्छ, हामीलाई उसको दासत्वमा लगाएर है, व्यक्तिगत रूपमा हामीलाई यसले दासत्वमा पार्छ अनि परमेश्वरको इच्छाबाट हामीलाई अलग गराउँछ। यो चाहिँ एकदमै ठुलो कुरा छ। हामीलाई के गर्छ, फर्स्ट चाहिँ यसले हामीलाई इन्स्लेभ गर्छ, इन्डिभिजुअल, हामी व्यक्तिगतलाई हामीलाई यसले के गर्छ, दासत्वमा, एउटा स्लेभभित्र, एउटा बाउन्डेजभित्र हामीलाई ल्याउँछ अनि हामीलाई परमेश्वरको इच्छाबाट हामीलाई अलग गराउँछ, सेपरेट गर्छ, होइन? It emphasizes that believers should not be controlled by anything other than Christ. किन चाहिँ यो नराम्रो हो भन्दा चाहिँ ईश्वरले चाहिँ हामीलाई कन्ट्रोल, हाम्रो जीवनलाई कन्ट्रोल, नियन्त्रणमा लिएर हामीलाई चलाएको रुचाउनुहुन्छ अनि त्यो नै हामी हुनपर्ने वास्तविकमा। तर यो एडिक्सनले चाहिँ हामीलाई के गर्छ भन्दा चाहिँ हामीलाई उसको दासत्वमा, त्यसको दासत्वमा पारेको कारणले गर्दा चाहिँ हामीलाई त्यसको नियन्त्रणभित्र हामीलाई लगेर जान्छ। भन्नुको मतलब यो एडिक्सन चाहिँ इन सर्ट भन्नु भने चाहिँ एउटा शक्ति हो, एउटा डार्क फोर्स हो, अन्धकारमा, एउटा अन्धकारमा भएको एउटा शक्ति हो, जो शक्तिले चाहिँ हामीलाई के ड्राइभ गर्छ भन्दा चाहिँ it will drive to the death, मृत्युपट्टि चाहिँ हामीलाई यसले हामीलाई तानेर लान्छ, खिस्काएर लान्छ, होइन? तर हामी यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ हामीलाई प्रशस्त जीवन दिन आउनुभयो, होइन? उहाँले हामीलाई जीवन मात्रै होइन, तर प्रशस्तताको, प्लेन्टी भन्नुभएको छ, अबन्डेन्ट लाइफ दिन लागि येशू ख्रीष्ट आउनुभयो। तर अब एडिक्सनले चाहिँ हामीलाई के गर्दैछ, यसले चाहिँ हामीलाई मृत्युतिर ड्राइभ गर्दैछ, लाँदैछ, तान्दैछ, खिच्दैछ अनि हामी त्यसको नियन्त्रणमा छौँ, येशू ख्रीष्टको नियन्त्रणमा होइन। अनि and that addictions can lead to the loss of self-control and destructive behavior. Furthermore, addiction is often linked to sin, with the Bible offering forgiveness and renewal through Christ as a path to freedom. बाइबलले चाहिँ हामीलाई के बताउँछ भने हामीलाई येशू ख्रीष्टमा भएर हामी स्वतन्त्रताको जीवन, येशूमा भएर हामी स्वतन्त्रताको जीवन हामी जिउन सक्छौँ, जहाँ चाहिँ क्षमा छ, जहाँ चाहिँ तपाईँको परिवर्तन छ, ट्रान्सफर्मेसन छ, मनको परिवर्तन छ, रिन्युअल अफ your mind, यहाँ जहाँ चाहिँ फर्गिभनेस छ। यो कुरा चाहिँ हामीलाई बाइबलले दिन्छ हाम्रो जीवनलाई। यदि हामीले गल्ती गऱ्यौँ, भुल गऱ्यौँ, पाप गऱ्यौँ भने हामीलाई चाहिँ के छ, एउटा हामी पापबाट निक्लिनको लागि हामीलाई के छ, एउटा वे छ, हामीलाई एउटा अप्सन छ। यो चाहिँ ख्रीष्टले हामीलाई दिनुभएको उहाँको बलिदानद्वारा। तर एडिक्सनले चाहिँ हामीलाई के गर्छ भन्दा चाहिँ हामीलाई पापमा नै धकेल्छ, पापमा धकेल्छ। अनि एउटा हाम्रो बानी बेहोरा, व्यवहारलाई हामी नराम्रो हाम्रो व्यवहारमा यसले के गर्छ, लिएर आउँछ, हामीलाई बनाउँछ अनि हामीलाई यसले पापसँग जोड्छ। अनि हेर्नुहोस् है, बाइबलले चाहिँ पापलाई चाहिँ घृणा गर्छ, पापलाई, सिनलाई चाहिँ प्रभुले कम्प्रोमाइज गर्दैन। सिनसँग परमेश्वरको कुनै सम्बन्ध छैन, सरोकार छैन। तर सिनर, पापीलाई चाहिँ प्रभुले के गर्नुहुन्छ, मौका दिनुहुन्छ, क्षमा गर्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ। सिनलाई चाहिँ, पापलाई चाहिँ उहाँले घृणा गर्नुहुन्छ, तर सिनर, पापीलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ, मौका दिनुहुन्छ। यसै कारणले त यूहन्ना 3:16मा चाहिँ येशू ख्रीष्टले, परमेश्वरले चाहिँ हामीलाई एकमात्र पुत्र, उहाँको एकमात्र पुत्र चाहिँ हाम्रो निम्ति दिनुभयो, ताकि हामी नाश नहोस्, तर हामीले जीवन पाओस्। यो चाहिँ एउटा बिब्लिकल परमेश्वरको इच्छा हो। तर एडिक्सनले चाहिँ के गर्दछ, हामीलाई यो इच्छाबाट, यो कुराबाट, यो प्लानबाट चाहिँ हामीलाई अलग गराउँदो रहेछ।
मृत्युपट्टि लान्छ, पापपट्टि लान्छ, डिस्ट्रोय, सर्वनाशपट्टि लिएर जान्छ। यसै कारणले चाहिँ एडिक्सन के हो? एकदम ब्याड हो। Addiction is bad according to Bible. अनि साथैमा हामीले हेऱ्यौँ, फिजिकल्ली हामीले हेऱ्यौँ भने पनि यो राम्रो होइन, किनभने हामीलाई शरीरलाई नाश गर्छ, साथसाथै हाम्रो पैसा रुपियाँलाई नाश गर्छ, साथसाथै हाम्रो रेपुटेसन्स, इमानलाई, हाम्रो इज्जतलाई पनि यसले नाश गर्छ। अनि हामीलाई अन्तमा यसले के गर्छ? खतम गरेर लान्छ। सम्बन्धलाई नाश गर्छ, रिलेसनसिपलाई यसले डिस्ट्रोय गर्छ। अनि एकदमै यो अब हामी आउट अफ बिब्लिकल हेऱ्यौँ भने पनि, प्र्याक्टिकल्ली हामीले हेऱ्यौँ भने यो कुरा हामीलाई फाइदा छैन। अनि बिब्लिकल त झन् हुँदै होइन। सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको इच्छाबाट चाहिँ हामीलाई अलग गर्ने। इच्छा मैले भने नि, परमेश्वरको इच्छा चाहिँ हो प्रशस्ततामा हामीले जीवन पाउनु, प्रशस्ततामा हामी जिउनु, हुर्किनु, अनि उहाँलाई महिमा दिँदै हामी अगाडि बढ्नु। त्यो चाहिँ that is the will of God. त्यो चाहिँ परमेश्वरको इच्छा हो। तर हामीलाई चाहिँ यो इच्छाबाट चाहिँ के गर्छ? स्लेभ बनाएको कारणले, हामी स्लेभ भएको कारणले, इन्डिभिजुअल हामी स्लेभ भएको कारणले चाहिँ हामी योबाट सेपरेट हुन्छौँ। अनि अर्को कुरा, मैले यो अलिकति तपाईँलाई यो गाइडलाइन भनौँ या आउटलाइन है, रूपरेखा कोर्ने कोसिस गरेको, किन चाहिँ यो एडिक्सन चाहिँ एकदमै सही छैन भन्ने कुरा। अब यहाँनिर हामीले हेऱ्यौँ भने तपाईँले धेरै हामीले पर्सपेक्टिभ है, यहाँ हामीले के भन्नु अब त्यसलाई केन्द्रबिन्दु होइन, हामीले या यसको बारेमा हामीले धेरै कुराहरू चाहिँ हामीले के बुझ्न सक्छौँ बिब्लिकली हामीले हेऱ्यौँ भन्दा चाहिँ पहिला चाहिँ हो enslave and loss of control। अघि मैले भनिहालेँ, पहिलो कोरिन्थी 6को 12ले चाहिँ के भन्छ? The Bible warns against being master by anything other than God. हामीलाई कुनै पनि, परमेश्वरले चाहिँ तिम्रो दुईटा के अरे, बाइबलले चाहिँ के लेखेको छ कि हामी दुईटा मास्टरको या हामी दुईटा गुरुको हामी सेवा गर्न सक्दैनौँ। यदि हामीले गर्छौँ नै भने पनि एउटा त्यो मान्छेले यदि गर्छ नै भने पनि दुईटा मास्टरलाई नै उसले पुज्छ, वर्सिप गर्छ या पुज्छ भने कि ऊ एउटा मास्टरप्रति विश्वासयोग्य बन्छ र अर्कोप्रति अविश्वासी, कि बा ऊ दुईटापट्टि नै उसले के गर्छ, 50-50 भएर रहन्छ। यसै कारणले चाहिँ पहिलो कोरिन्थी 6को 12ले भन्छ कि हामी चाहिँ दुईटा कुराको हामी गर्न सक्दैनौँ, कि हामीमा पवित्र आत्मा भएर हामी जिउनुपर्छ, कि हामी दुष्ट आत्मा भएर हामी जिउनुपर्छ। तर पवित्र आत्मा, दुष्ट आत्मा या पवित्र आत्मा या नराम्रो आत्मा दुइटा लिएर चाहिँ हामी जिउन सक्दैनौँ। त्यो चाहिँ बाइबलले क्लियरली बताएको छ। होइन, तर एडिक्सनले चाहिँ हामीलाई के गर्दैछ, यसको चङ्गुलमा हामीलाई क्याप्टिभ गरेर, दासत्व बनाएर हामीलाई है, यसले नियन्त्रणमा राखेर चाहिँ हामीलाई लान्छ भन्ने कुरा लेखिएको छ। Everything is permissible for me, but यहाँनिर भनेको छ पहिलो कोरिन्थी 6को 12ले सबै कुरा चाहिँ मलाई गर्न के छ, अधिकार छ या म गर्न सक्छु, तर सबै कुरा चाहिँ के हुँदैन, लाभदायक हुँदैन, होइन? अनि everything is permissible for me, सबै permissible for me, I will not be enslaved by anything. कुनै पनि कुराले चाहिँ मलाई के गरेको छैन, दासत्वमा राखेको छैन। तर यो एडिक्सनले चाहिँ के गर्छ भने हामी सो विलिङली आफै इच्छा गरेर नै हामी के गर्छौँ, यसको दासत्वमा बस्छौँ। यद्यपि हामी चाहिँ स्वतन्त्र भएर यीशुमा भएर हामी जिउने व्यक्तिहरू हामी हौँ, बाइबलले हामीलाई त्यो अधिकार दिएको छ। र अर्को कुरा चाहिँ sinful desire and separation from God. अब अघि जति कुरा मैले फर्स्टमा भन्दै थिएँ, यही कुरा नै आउँछ है। हामी एकदमै के छौँ, हामीलाई पापमय स्वभाव आउँछ नि, किनभने एडिक्सनमा हामीले कति देखेका छौँ कि अब मर्डर भएको, त्यहाँनिर स्टिल होइन, चोरी भएको, व्यभिचार गरेको, नराम्रो नराम्रो कुरा भनेको, गरेको, अनि एक प्रकारको यो स्लेभ हो नि त। मैले अघि भनिहालेँ, एडिक्सन चाहिँ वास्तवमा एउटा फोर्स हो, एउटा यो पावर हो, एउटा शक्ति हो है। अनि एक्टिभली चाहिँ मान्छेको जीवनमा काम गर्छ यसले। जस्तो परमेश्वरको शक्तिले हाम्रो जीवनमा काम गर्छ, त्यस्तै प्रकारले यो अन्धकारको त्यो शक्तिले पनि हाम्रो जीवनमा काम गर्छ। यदि हामी यो शक्तिलाई चाहिँ हाम्रो जीवनमा लिएर एलाउ गर्न दिइरह्यौँ भने या यो कुरालाई लिएर हामी अगाडि बढिरह्यौँ भने चाहिँ हाम्रो जीवनमा यसले काम गरी एक्टिभ, यो एक्टिभ हो, यो यसले काम गरिरहन्छ। यो तपाईँको एउटा नन लिभिङ थिङ जस्तै होइन, यो it is a living, यो चाहिँ एउटा एक्टिभ भएको कुरा हो जसले चाहिँ हाम्रो जीवनमा काम गरिरहेको हुन्छ र हामीलाई नाशतर्फ लगी नै रहेको हुन्छ। सो that is why यो एडिक्सन भन्ने कुरा चाहिँ एकदमै के छ, एकदमै खतरा छ, नराम्रो छ। अब यहाँनिर एकदमै के छ, सही छैन भन्ने कुरा चाहिँ हामी बुझ्छौँ है। अनि यहाँनिर अब हामीले हेर्दै जाँदा अब लत भनेको के हो, what is addiction है भन्दा चाहिँ अब लत भनेको चाहिँ हानिकारक परिणामहरूको बावजुद पदार्थ वा व्यवहारमा दीर्घकालीन बाध्यकालीन निर्भरता हो। यो चाहिँ एउटा यस्तो सब्सटेन्स हो जसले चाहिँ आज हामीलाई के गराउँछ, कुनै पनि कुरा गर्न बाध्य बनाउँछ, कम्पेल गराउँछ। अनि ड्रग चाहिँ, या ड्रग भन्नु, addiction can be anything। मैले यो एडिक्सनलाई चाहिँ त्यो एल्कोहल या ड्रग मात्रै होइन, तर पोर्नोग्राफी है, अहिले सोसियल मिडिया, धेरै कुरा नै एडिक्सन छ क्या अहिलेको लाइफमा भनौँ भने नि। पहिलाको टाइममा तपाईँको आइडलिजम भन्छ, मूर्ति पूजा चाहिँ के थियो भन्दा चाहिँ उनीहरूले साँच्चै नै लिटरली के भन्छ, उनीहरूले they will इन्क्राफ्ट, के भन्छ अब आइडल, मूर्ति बनाउँथ्यो अनि त्यसलाई पुज्थ्यो। सुनको बाछाहरू बनाएको हामी व्यवस्थामा हामी है प्रस्थानहरूमा हामी देख्छौँ। अनि त्यो बनाएर चाहिँ उनीहरूले पुज्थ्यो र त्यसलाई पुजेर चाहिँ आइडलिजम चाहिँ त्यसरी उनीहरूले गर्थ्यो। वेयरएज आइडलिजम चाहिँ एकदमै 10 आज्ञामा पनि हामी हेऱ्यौँ भने चाहिँ कुनै पनि है परमेश्वरको रूप बाहेक, प्रतिरूप बाहेक अरू नबनाउनु र नपुज्नु भनेको छ, होइन? तर पनि त्यो टाइममा त्यो 10 आज्ञा हुँदा पनि उनीहरूले त्यो कुरालाई अनफलो गरेको छ, फलो गरेको छैन। त्यो आइडलिजम चाहिँ त्यो। तर अहिलेको आइडलिजम चाहिँ हामी लिटरली त्यस्तो आइडल बनाएर, मूर्ति बनाएर हामी पुज्दैनौँ होला, कति ठाउँमा त्यो पनि गरिन्छ। तर आइडलिजम चाहिँ इन्डिभिजुअल मान्छेको जीवनमा कसरी भएको छ भन्दा चाहिँ यही हो, addiction, addiction of alcohol, addiction of pornography, addiction of drugs, addiction of social media, ट्रेन्डहरू भन्छ नि। मैले घरमा कुरा गर्दै थिएँ मेरो श्रीमतीसँग कि ट्रेन्डिङ भन्ने कुरा चाहिँ मलाई के लाग्यो भने नि, आइडलिजम नै लाग्यो। किन भन्दा चाहिँ बाइबलले भन्छ कि "Do not conform to this world", संसारको एउटै चाल, संसारसँग एउटै चाल नहोऊ भनेको छ। अनि ट्रेन्डले चाहिँ के गराउँछ, मान्छेलाई खिचेर उनीहरूमा एउटै बनाउँछ। That means हामीले राम्रो सोच्यौँ भने चाहिँ बिब्लिकल होइन, it is against God's commandment, उहाँको आज्ञाको विरोधको कुरा हो। किनभने परमेश्वरले भन्छ एउटै संसारको एउटै चाल नहोऊ, do not conform to this world, do not copy this world भनेर भनेको छ, होइन? तर मान्छेले चाहिँ के गर्दैछ, यहाँ शैतानको स्ट्राटेजी चाहिँ यस्तो छ कि ट्रेन्डिङ भनेर, अब ट्रेन्ड त हो, होइन, ट्रेन्ड भइरहेको छ, ट्रेन्डिङ अहिले भइरहेको छ, यसमा के हुन्छ भन्ने कुरा। तर मलाई चाहिँ त्यस्तो लागेको, मैले अब सबैलाई लाग्छ यस्तै हो भन्ने कुरा होइन, तर मैले मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यो कुरा भन्दैछु कि त्यो चाहिँ एउटा idealism, it is kind of idealism क्या, यो इन्डाइरेक्ट आइडलिजम। यहाँनिर छ नि तपाईँको डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्सहरू भन्छ नि, होइन? हामी एउटा डाइरेक्ट गभर्मेन्टलाई डाइरेक्ट ट्याक्स दिन्छौँ, एउटा हामी इन्डाइरेक्ट ट्याक्स दिन्छौँ थ्रु गुड्स है, प्रडक्ट्सहरूबाट हामी इन्डाइरेक्ट ट्याक्स गभर्मेन्टलाई दिइरहेको हुन्छौँ, एउटा डाइरेक्ट हामी पेमेन्ट गर्छौँ। त्यस्तै प्रकारले आइडलिजम पनि तपाईँको इन्डाइरेक्ट बनाइदिएको छ। अब डाइरेक्ट गराइ हुन्छ कतिचोटि चाहिँ अब मान्छेले अवेर हुन्छ र त्यो कुराबाट के गर्छ, मान्छेहरू बाँच्छ, निक्लिन्छ, उम्किन्छ। तर इन्डाइरेक्ट नजान्ने हिसाबले नै उनीहरूलाई के गरिरहेको छ, यो आइडलिजममा फसाइरहेको छ थ्रु सोसियल मिडिया। सोसियल मिडियाले एकदमै ब्याड इन्फ्लुएन्स मात्रै गर्छ भन्नु पनि खोजेको होइन, तर सोसियल मिडियामा मोस्ट म्याक्सिमम् चाहिँ त्यही नै छ है। तर थ्रु सोसियल मिडिया, जस्तै अहिले मैले युज गरिरहेको छु, यो सोसियल मिडिया नै युज गरेको, योबाट फेरि हामीले परमेश्वरको कुरा पनि सिक्न पाइरहेका छौँ, प्रभुको कामहरू देख्न पाइरहेका छौँ, राम्रो कुरा पनि भइरहेको छ। तर मोस्टली चाहिँ आज मान्छेले चाहिँ यो कुरालाई होइन, तर त्यस्तै कुरालाई मात्रै फलो गर्छ जो चाहिँ ट्रेन्डिङमा छ। अनि यो ट्रेन्डिङ पनि मलाई लाग्छ आइडलिजम हो। अनि यो एडिक्सन पनि एउटा आइडलिजम हो। किन आफ्नो बनाउँछ नि, हामीले परमेश्वरलाई पुज्नुको सट्टा चाहिँ हामीले यो कुरालाई प्राथमिकता दिन्छौँ। बाइबलले भन्छ कि उहाँ चाहिँ जेलस गड हो, उहाँ चाहिँ ईर्ष्या गर्ने परमेश्वर हो। उहाँले मन पराउनुहुन्न कि मान्छेले या कसैले, उहाँको जनहरूले चाहिँ अरूलाई पुजेको।
So he is a God of jealous भनेर आज बाइबलले उल्लेख गर्छ। यसै कारणले चाहिँ अहिले मान्छेको प्रायोरिटी, प्राथमिकता चाहिँ परमेश्वर नभएर यो एडिक्सन, यो कुरा भएको छ। मान्छेलाई यो कुरा नभई नहुने अवस्था पनि आज शैतानले बनाएको छ। कति मेरो लाइफमा पनि यो कुराहरू भएर गएको, अनि यो कुरा चाहिँ म अनुभवसँगले पनि भन्न सक्छु। यो कुरा यस्तो स्टेजमा हामी पुग्छौँ एडिक्सनको, जब चाहिँ हामीले फर्स्ट स्टेजमा हामीले खाँदा एकदम रमाइलो लाग्छ, राम्रो लाग्छ, तर हामी यस्तो स्टेजमा पुग्छौँ जब चाहिँ हामीलाई यो कुरा नभई हुँदैन। टु लिभ, टु सर्भाइभ हामीलाई यो कुरा चाहिन्छ। जिउनको लागि हामीलाई यो कुरा चाहिने त्यस्तो अवस्था भएर हामी जान्छौँ। त्यति डरलाग्दो हामीलाई यसले कन्ट्रोलमा गरेर लगेको हुन्छ। अनि त्यसले त्यति बेला चाहिँ तपाईँको लाइफको प्रायोरिटी, आइडियलिजम चाहिँ यो भएर जान्छ, न कि परमेश्वर। अनि that is a great sins that you are doing against God. परमेश्वरको विरोधमा गर्नु ठुलो पाप चाहिँ यो हो, किनभने you will go against God. किन भन्दा चाहिँ अब आइडियलिजम भयो नि त, होइन? हाम्रो लाइफको प्रायोरिटी हामी के भयो, हामी ड्रिभन बाई के भयो? We will not be driven by Holy Spirit, we will be driven by dark force, addictions. पवित्र आत्माले हामीलाई है लगेको होइन, पवित्र आत्माले डोराएको या खिचेको होइन, तर हामी यो कुराले, यो लतहरूले, यो कुलतहरूले हामीलाई खिचेको हामी के पाउँछौँ, हामी भेटाउँछौँ। So that is why it is very, very danger, biblically हो भने। यहाँनिर हामी पहिलो कोरिन्थी 6को 12मा, मैले जे पनि गर्ने अधिकार छ, मलाई जे पनि गर्ने अधिकार छ तपाईँ भन्नुहुन्छ, तर सबै कुरा लाभदायक हुँदैन है। पाउलले लेखेको यो, मलाई जे पनि गर्ने अधिकार छ, तर म कुनै पनि कुराको मालिक हुने छैन है। परमेश्वरले हामीलाई स्वतन्त्र हुन सृष्टि गर्नुभयो, दास बनाउनका लागि होइन। लतले हामीलाई यो स्वतन्त्रबाट वञ्चित र हामीलाई बन्धनमा पुर्याउँछ। मनको परिवर्तन हुन बाइबलले हामीलाई बताउँछ, renewal of mind and transformation. अब यो चाहिँ हामी कसरी यसबाट ओभरकम हुने त भन्दा चाहिँ हाम्रो मनको परिवर्तन सबैभन्दा ठुलो कुरा नि, तपाईँ परिवर्तन हुनु या बिग्रिनु तपाईँको एक्सनमा आउनुभन्दा अगाडि चाहिँ तपाईँको विचारमा आउँछ है। कुनै पनि पाप गर्नु, मान्छेले गर्नु चाहिँ तपाईँको इमिडिएटली एक्सनमा आउँदैन। सबभन्दा पहिला चाहिँ it comes to your mind, it comes in your mind. यो चाहिँ विचारमा आउँछ, हाम्रो मनमा आउँछ। अनि त्यो विचारमा आएको कुरालाई चाहिँ हामीले के गर्छौँ? हामी फिजिकली हामी त्यसलाई मेनिफेस्ट गर्छौँ अनि हामी त्यसलाई अन्जाम दिन्छौँ, होइन? हामी त्यसलाई के गर्छौँ? अन्जाम दिन्छौँ। पहिला it comes in your mind and you will react in your body and then you will के गर्छौँ? You will do it. तपाईँले गर्नुहुन्छ। यसै कारणले चाहिँ बाइबलले चाहिँ हामीलाई रोमी 12को 2मा के लेखेको छ? Encourage believers to be transformed by the renewing of their mind. यहाँ पनि पाउलले नै लेखेको कुरा हो। रोमीको पुस्तक 12को 2मा चाहिँ हामीले के मनको परिवर्तन हामीलाई हुन जरुरी छ। मनमा चाहिँ हामी फर्स्ट चाहिँ हामी मनमा परिवर्तन हुनु, हामी मनमा ट्रान्सफर्म हुनु, रिन्यू हुनु चाहिँ हामीलाई एकदमै जरुरी छ। किन यो पाउलले भन्छ भन्दा चाहिँ मैले अघि भनिहालेँ, किनभने फर्स्ट कुनै पनि पाप होस् या कुनै पनि कुरा होस् हाम्रो, it comes in our mind first and then only it will react or it will manifest in our body है। फिजिकली चाहिँ हामीले तब मात्रै हामीले देख्छौँ, तर first it comes in your mind, desires. तपाईँलाई त्यो खानु इच्छा लाग्नु चाहिँ तपाईँको मनमा हो पहिला, त्यहाँदेखि शरीरले त्यसलाई के गर्छ? प्रतिक्रिया गर्छ। शरीरले त्यो कुरालाई हात अगाडि बढाउँछ, खुट्टा अगाडि बढाउँछ, तपाईँ जानुहुन्छ, किन्नुहुन्छ, ल्याउनुहुन्छ, खानुहुन्छ। तर यो चाहिँ शरीरले गरेको कुरा होइन नि त, यो माइन्ड। मैले त्यसै कारणले भन्दै थिएँ, हाम्रो शरीर चाहिँ तिनवटा कुराले बनेको छ, प्राण, आत्मा, शरीर। यो कुरा हामीले बुझ्नु एकदमै जरुरी छ। अनि हाम्रो प्राणको क्षेत्रमा जुन चाहिँ तिनवटा कुरा छ, इच्छा, भावना अनि mind, will and desires, mind, will and emotions, यो कुरालाई हामीले नियन्त्रणमा राख्नु चाहिँ हामीले जरुरी छ, आत्माको नियन्त्रणमा। आत्माले चाहिँ हामीलाई के गर्नुपर्छ? आत्माले चाहिँ त्यो कुरालाई कन्ट्रोल गरेको हुनुपर्छ। जब आत्माले हाम्रो सोललाई पनि कन्ट्रोल गर्छ, येशू ख्रीष्टको परमेश्वरको वचनमा हामीलाई के गर्छ? रुटेड गर्छ, होइन, गाड्छ, जरा बनाउँछ।
तब हामी चाहिँ के गर्न सक्छौँ, हाम्रो बडीले चाहिँ, त्यही बडीले चाहिँ कमान्डलाई फलो गर्ने मात्रै हो। तपाईँको मनले जे भन्छ त्यो कुरालाई फलो गर्ने हो। साइन्टिफिकली हामीले हेऱ्यौँ भने त्यस्तो हुन्छ। त्यो सिस्टमले बनाउनु भएको छ परमेश्वरले हामीलाई। पहिला यहाँ आउँछ अनि बडीलाई कमान्ड गर्छ र बडीले रियाक्ट गर्छ। यसै कारणले पावलले भन्छ रोमी 12को 2मा, हाम्रो मनको परिवर्तन हुनु जरुरी छ। भन्नु मतलब हामीले छोड्छु, छोड्दिनँ, यो कुरा निक्लिन्छु भन्नु चाहिँ हामीले पहिला डिसाइड गर्नु चाहिँ हामीले मनमा पर्छ, सोच्नुपर्छ। अनि हाम्रो मनको परिवर्तन चाहिँ तपाईँको इच्छा पहिला त हो, स्टेप लिनैपर्छ। अर्को कुरा चाहिँ हामीले बाइबल, थ्रु बाइबल स्टडी, परमेश्वरको वचनले के भन्छ, परमेश्वरको इच्छा र योजना मेरो निम्ति के छ, म ख्रीष्टमा को हुँ भन्ने कुराहरूलाई चाहिँ हामीले बुझ्न, हाम्रो मनलाई बुझाउन या मन हामी बुझ्न चाहिँ जरुरी छ। यसै कारणले रोमी 12को 2ले भन्छ, म सर्टमा भन्दैछु कुरा, मैले लामो जाँदिनँ किन समय अलरेडी लामो भइसक्यो है। हामीले मनको परिवर्तन हुन चाहिँ जरुरी छ है। यो चाहिँ अब हामी कसरी अब ओभरकम हुने यो कुराबाट भन्दा मनको परिवर्तन हाम्रो पहिला हुनपर्छ है। अनि हामीले के गर्नुपर्छ, हामीले डिसर्न पनि गर्न सक्नु पर्यो, डिसर्नमेन्ट हाम्रोमा हुन पर्यो, छुट्याउन सक्नु पर्यो हामीले, यो सही हो, यो गलत हो, अनि यो योबाट आएको, यो त्योबाट आएको भन्ने कुरा डिसर्नमेन्ट, त्यो डिसर्निङ एउटा, हेर्नुहोस्, बाइबललाई हामीले हेऱ्यौँ भने डिसर्न गर्ने एउटा स्पिरिट, एउटा गिफ्ट पनि छ। पवित्र आत्मा त्यो एउटा के हो, वरदान पनि हो। त्यसै कारणले अब ओभरअल भन्नु भन्दा चाहिँ हामीलाई पवित्र आत्मा पनि चाहिन्छ, भेरी इम्पोर्टेन्ट है। होली स्पिरिट चाहिँ हाम्रो हुनैपर्छ। We have to lead by Spirit, किनभने one of the gift of Holy Spirit is discernment हो। हामीलाई छुट्याउन सक्ने, चेतना दिने, होइन, पनि एउटा पवित्र आत्माको वरदान हो। त्यसै कारणले पवित्र आत्मा हाम्रो जीवनमा हुनुपर्छ। क्रिस्चियन मात्रै भएर, ब्याप्टिजम मात्रै लिएर हामी इनफ छैन। We have to lead by this Spirit, Holy Spirit. It is very important. अब यो कुरामा यसै कारणले अब यदि कसैले यो कुरा अब निक्लन चाहन्छ, यो कुराबाट अब ओभरकम हुन चाहन्छ भने चाहिँ first they have to renew their mind, they have to study Bible है। एउटा क्षमा पनि माग्नुपर्छ, क्षमा माग्नुपर्छ, परमेश्वरमा आउनुपर्छ। अनि पवित्र है, क्षमा मागेर उसले पश्चाताप गरेर ऊ सोबर भएर आएपछि परमेश्वरले उसलाई पवित्र आत्मा दिनुहुन्छ। पवित्र आत्मा माग्नुपर्छ अनि हामी यो कुराबाट निक्लन सक्छौँ। वास्तविकमा यो एडिक्सनबाट निक्लन हामी गाह्रो पर्छ भनेर मान्छेले सोच्छ, तर वास्तविकमा एकदमै इजी छ। शैतानले चाहिँ हामीलाई डिसिभ गरिरहेको छ। कस्तो डिसिभ भन्दा चाहिँ यो कुराबाट चाहिँ अब तँ निक्लन सक्दैन, त्यो चाहिँ धोका हो। तर बाइबलले हेर्नुहोस्, मैले यो टपिकमा आज बोल्नु खोजेको कारण यो हो कि बिब्लिकली यदि हामी जान्छौँ, बाइबलले हामीलाई के सिकाएको छ हामी बुझ्छौँ र त्यो कुरालाई फलो गर्छौँ भने चाहिँ हामीले यो कुरा निक्लन सजिलो छ। किन परमेश्वरको इच्छा होइन नि त। परमेश्वरको इच्छा, यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ भने तपाईँ परमेश्वरको इच्छा विरुद्ध तपाईँ जान्नुहुन्न, होइन? कसैलाई हामीले अब एउटा फर इक्जाम्पल हामी कसैलाई प्रेम गर्छौँ, माया गर्छौँ अघि साँचो रूपमा भने हामी उसको विरोधमा हामी जाँदैनौँ, उसको मन हामी दुखाउन चाहँदैनौँ, हामी उसलाई पिर पुऱ्याउन चाहँदैनौँ। यदि हामी truly if you love in God, अनि यसै कारणले चाहिँ मनको परिवर्तन हुनु जरुरी छ। जब मनको परिवर्तन हुन्छ नि, हामी we will see what God has done for our life. हामीले परमेश्वरले हामीलाई के गर्नुभएको छ हाम्रो निम्ति के, त्यो कुरा हामीले जान्छौँ, बुझ्छौँ अनि हामी उहाँलाई के गर्न थाल्छौँ, प्रेम गर्न थाल्छौँ। यसरी तपाईँको मन परिवर्तन हुँदै गएपछि आज हामी त्यो स्टेजमा आइपुग्छौँ जहाँ चाहिँ हामीले फेरि पश्चाताप गरेर हामी फेरि हामी आफूलाई रेस्टोर गर्नु या इस्टाब्लिस, रेस्टोर गर्न सक्छौँ येशू ख्रीष्टमा। परमेश्वर चाहिँ जहिले पनि हामीलाई के हुनुहुन्छ, उहाँले हामीलाई उहाँको प्रेममा हामीलाई बाँध्न, उहाँमा हामीलाई फर्काइ ल्याउन चाहिँ उहाँ चाहिँ He is always ready. उहाँ चाहिँ जहिले पनि तत्पर हुनुहुन्छ। Otherwise he won't have given his own begotten son to this world just to die on the cross, होइन? त्यो त प्रेम हो नि त, त्यो लभ हो नि त, त्यो कन्सर्न हो, त्यो वास्ता हो, ताकि हामी नमरोस् भन्ने कुराहरू हामीले देख्छौँ। र हेर्नुहोस्, अर्को कुरा चाहिँ हेर्नुहोस् है, it destroys our body है। यसले हाम्रो के गर्छ, हाम्रो शरीरलाई हामीले नाश गर्छ एडिक्सनले। किन भन्दा चाहिँ अब यो सबै कुरा एगेन्स्ट गड, बिब्लिकल छ। यदि वचनले चाहिँ के भनेको छ, आज हाम्रो शरीर चाहिँ के भनेको छ, पहिलो कोरिन्थी 6को 19-20मा हामीले पढ्यो भने चाहिँ, "Do you not know that your bodies are temple of the Holy Spirit who is in you? Therefore honor God with your bodies." कोरिन्थीमा पावलले यही भन्दैछ, पहिलो कोरिन्थी 6को 19-20, सो म यहाँ स्क्रिनमा पनि दिँदैछु कि हामी चाहिँ परमेश्वरको के हो, हामी चाहिँ पवित्र आत्माको, हाम्रो शरीर चाहिँ मन्दिर हो। It is a temple, living temple of Holy Spirit. तर एडिक्सनले के गर्दछ? It is destroying your body. एल्कोहलको होस् या कुनै पनि कुराले हामीलाई के गर्दछ? हाम्रो शरीरलाई नाश गर्दैछ। अनि अब शरीर नाश, टेम्पल नाश भएपछि पवित्र आत्मा कहाँ जिउने त, होइन? सो we are के गर्दछ हामी भन्दा चाहिँ, we are going totally against God. We are destroying the temple of God. God built this temple. परमेश्वरले बनाउनु भएको यो मन्दिर है, शरीर चाहिँ। उत्पत्तिमा हामी गयो भने परमेश्वरले के गर्नुभयो? आदम र हवालाई बनाउनु भयो अनि उहाँको है सास फुकेर हामीलाई जीवन दिनुभयो। So God built this temple. तर के गर्दैछ? एडिक्सनले चाहिँ डिस्ट्रोय गर्दैछ। अन्धकारको नै त्यो हो नि त, अन्धकारको कुरा नै त्यो हो कि परमेश्वरको मन्दिरलाई चाहिँ डिस्ट्रोय गर्नु। अनि एडिक्सनले चाहिँ के गर्छ? हामीलाई फिजिकली, मेन्टल्ली हामीलाई डिस्ट्रोय गर्छ। सो हामी डिस्ट्रोय भन्दा अब होइन, पवित्र आत्माले हाम्रो जीवनमा कसरी काम गर्ने त, कहाँनिर बस्ने त? यही कारणले चाहिँ यो पनि एकदमै खतरा कुरा हो। God hates addictions because it defiles what He has made holy. है, जे कुरा चाहिँ उहाँले पवित्र बनाउनु भएको थियो, तर एडिक्सनले चाहिँ यसलाई के गरेको छ? अशुद्ध बनाएको छ, तोडेको छ। अब यसलाई एकदमै खतम बनाएको छ, डिस्ट्रोय गरेको छ, डिफाइल्स गरेको छ। Defiles your body, defiles your mind है। यसै कारणले चाहिँ it is very dangerous. It breaks relationship with creators. अब जसले हामीलाई बनाउनु भयो, सृष्टिकर्तासँगको जुन चाहिँ सम्बन्ध छ, जस्तै हामीले आदम र हवाको हामीले उत्पत्तिमा हामीले हेऱ्यौँ भने के गर्छ? शैतानको कस्तो स्ट्राटेजी छ भने लोभाएर, हवालाई लोभाएर फल खुवाउनु लागेको छ नि। शैतानको फर्स्ट के छ रणनीति भन्दा चाहिँ destroy the relationship, separate the relationship from God. के थियो? There was a very good relationship between God and man. तर के गरेको छ शैतानले चाहिँ? यसलाई डिस्ट्रोय गरेको छ, यसलाई सेपरेट गरेको छ, तोडेको छ बाई डिसिभिङ इभ, होइन? अनाज्ञाकारिताले गर्दा के गरेको छ दुष्टले चाहिँ आज परमेश्वर र हवाको सम्बन्धलाई तोडेर चाहिँ यसलाई के गरेको छ? यसलाई रद्द गरेको छ है। यसै कारणले चाहिँ के गरेको छ? परमेश्वरको सम्बन्धलाई पनि, परमेश्वरको हाम्रो सम्बन्धलाई पनि यसले के गर्छ? डिस्ट्रोय गर्छ, तोड्छ। लामो छ, धेरै कुरा छ, तर म तपाईँलाई सर्ट फर्ममा यो कुरा गरिरहेको छु। कन्क्लुजनमा चाहिँ अब अन्तमा म अन्त गर्नेछु। र अन्तमा चाहिँ अब है, लामो छ अझै, डिटेलमा आज म समयको पाबन्दीले गर्दा गर्न सकिनँ, तर म सिरिजमा सायद यो कुराहरू म बोल्छु। अनि तपाईँहरूले कसैले पनि यो विषयमा जान्न चाहनुहुन्छ भने म यहाँनिर स्क्रिनमा तपाईँहरूलाई यो मेरो नम्बर यहाँ दिएको छु, मेरो श्रीमतीको, अनि यहाँनिर इमेल पनि दिएको छु वाट्सएपमा, तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अन्तमा चाहिँ यहाँ यस्तो छ, कन्क्लुजनमा चाहिँ God's heart for the addicted. God doesn't hate people who are addicted. यो चाहिँ मिठो कुरा चाहिँ संसारले, सोसाइटीले एडिक्टेड मान्छेहरूलाई, कुनै पनि कुराको एडिक्सन म बोल्दैछु, कुरालाई के गर्न सक्छ मान्छेले? घृणा गर्न सक्छ, होइन? डराउन सक्छ, त्यो मान्छेसँग सम्बन्ध राख्न चाहँदैन। तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। परमेश्वरले चाहिँ के गर्नुहुन्छ? त्यस्तो मान्छेहरूलाई रुचाउनुहुन्छ, उहाँ त्यस्तो मान्छेहरूलाई प्रेम गर्नुहुन्छ है, उहाँलाई घृणा गर्नुहुन्न है, त उहाँलाई के गर्नुहुन्न? तिरस्कार गर्नुहुन्न परमेश्वरले। He hates the addictions that enslave and destroy them. उहाँले चाहिँ त्यो है लतलाई, कुलतलाई उहाँले घृणा गर्नुहुन्छ, जो चाहिँ पाप हो, जसले चाहिँ के गरेको छ? मानिसहरूलाई, परमेश्वरले बनाएको सुन्दर मान्छेहरूलाई के गरेको छ? उसले सर्वनाश गरेको छ, दासत्वमा बनाएको छ, इन्स्लेभ गरेको छ, डिस्ट्रोय गरेको छ। त्यसलाई चाहिँ जसले डिस्ट्रोय गर्दैछ, त्यो डार्क फोर्स, मैले भनेँ नि अघि, एडिक्सन, लतलाई चाहिँ प्रभुले के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। He is full of mercy and compassion. उहाँ परमेश्वर चाहिँ दयाले भरिएको उहाँ हुनुहुन्छ। उहाँमा कुनै यस्तो मान्छेले जस्तो उहाँले न्याय गर्नुहुन्न, मान्छे जस्तै होइन, मान्छेलाई मनपर्ने मनपर्नेलाई मात्रै काखी चेप्ने, नमनपर्नेलाई चाहिँ उसले त्यो पर पर गर्ने, त्यस्तो गर्नुहुन्न। उहाँले सबैलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। तपाईँ चाहे पापी होस्, चाहे यो कुरामा गिरेको होस् या तपाईँ फसेको होस्, तर पनि तपाईँलाई प्रेम गर्नुहुन्छ। मान्छेले सायद त्यस्तो मान्छेलाई थुतु गर्छ होला त्यस्तो मान्छेलाई, होइन, पर पर गर्छ होला, तर परमेश्वरले प्रेम गर्नुहुन्छ, होइन? परमेश्वरको प्रेम चाहिँ धर्मीको लागि, भयङ्कर बनिएको मान्छेको लागि, दामी मान्छेको लागि मात्रै होइन। अब अहिले मेरो जीवनमा तपाईँ देख्नुहुन्छ, प्रभुले मलाई प्रेम गर्नुहुन्छ, यो कुरा मैले चाल पाएर नै म सबै कुराबाट निक्लेको म, किनभने जुन चाहिँ अवस्थामा थिएँ नि एक समय, जुन चाहिँ अवस्थाबाट म जाँदै थिएँ, भएँ र गरेँ, आफ्नै कुराले, आफ्नै इच्छाले गरेको कुरामा पनि, तर परमेश्वरको प्रेमलाई मैले देखेँ क्या। जब चाहिँ मान्छेले घृणा गरिरहेको, विश्वास नगरेको बेलामा चाहिँ परमेश्वरले विश्वास गरेको, प्रेम गरेको थियो। त्यति माया प्रभुले गर्नुहुन्छ। तपाईँ जुनै अवस्थामा होस्, it doesn't matter, प्रभुले तपाईँलाई प्रेम नै गर्नुहुन्छ। त्यो चाहिँ एउटा ब्युटिफुल थिङ है परमेश्वरको छ। उहाँले चाहिँ त्यही कुरालाई मात्रै घृणा, जसले चाहिँ तपाईँको जीवनलाई नष्ट गर्दछ। He doesn't want that things will enslave you or destroy your life. अनि त्यही कुरालाई घृणा, तपाईँलाई घृणा गरेको होइन, तर त्यो कुरालाई घृणा गर्दैछ। यसै कारणले चाहिँ आज हामी परमेश्वरको प्रेमलाई देखेर पनि हामी फर्कन चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ है। He is full, एकदमै उहाँ दयाले भरिएको, होइन, एकदमै कम्प्यासन, एकदमै हृदय है, एकदमै प्रेमले भरिएको उहाँ हुनुहुन्छ। Always ready to forgive and restore. उहाँ जहिले पनि एउटा क्षमा गर्न अनि तपाईँको सम्बन्धलाई फेरि पनि पुनर्स्थापना गर्न चाहिँ उहाँ के हुनुहुन्छ? तत्पर हुनुहुन्छ। कस्तो खालके परमेश्वर है, अति how great, how awesome he is, how mighty he is. उहाँ चाहिँ जहिले पनि के हुनुहुन्छ? जहिले पनि अब मान्छे चाहिँ कस्तो छ भने हामी जहिले पनि न्याय गर्ने पक्षमा मात्रै भइरहेको हुन्छ। हामी न्याय गर्ने, त्यो मान्छेलाई सजाय दिने, तर परमेश्वर चाहिँ त्यस्तो हुनुहुन्न। परमेश्वर चाहिँ जहिले पनि हामीलाई क्षमा गर्ने, हामीलाई फेरि बनाउने, पुनर्स्थापना गर्ने, हामीलाई फेरि पनि हामीलाई के भन्छ, उठाउने प्रयत्नमै उहाँ हुनुहुन्छ है। The message of the Bible is one of freedom, hope and new life. परमेश्वरको वचन नै, है, वचन चाहिँ एउटा तपाईँलाई दिने स्वतन्त्रता, तपाईँलाई दिने एउटा आशा अनि तपाईँलाई एउटा दिने नयाँ जीवन हो परमेश्वरको वचनले चाहिँ है। यसै कारणले, किनभने उहाँले यति धेरै प्रेम गर्नुहुन्छ कि यूहन्ना 3:16 सबैलाई मुखस्थ छ नि, होइन, कि उहाँको आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। If you or someone you know is battling addictions, remember God has not abandoned you. तपाईँहरू कोही पनि यो भिडियो हेरिरहेको हुनुहुन्छ है, तपाईँ यदि यो कुरा कुलतहरूको कुराले तपाईँ बाँधिनु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ भने एउटा कुरा याद गर्नुहोस् कि परमेश्वरले तपाईँलाई बिर्सेको छैन, तपाईँलाई छोडेको चाहिँ छैन। यसै कारणले सायद प्रभुले आज मलाई यो भिडियो बनाउन पनि मलाई एउटा उत्साह दिनुभयो, प्रेरणा दिनुभयो पवित्र आत्माले, ताकि यो भिडियो तपाईँ कहाँ पुगोस् है, तपाईँले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है। Please let other people know, जसलाई यो कुराको खाँचो छ बताइदिनुहोस्, ताकि उनीहरूले यो जानोस् कि परमेश्वरको प्रेम चाहिँ उनीहरूको निम्ति प्रशस्त अझै पनि छ। यद्यपि उनीहरू त्यो अवस्थामा, त्यो परिस्थिति र त्यो बन्धनमा होला, तर पनि God still love them so much. परमेश्वर चाहिँ अझै पनि उहाँलाई प्रेम गरि नै राख्नु भएको छ। He is waiting with open arm, ready to heal, restore and set you free. उहाँ चाहिँ के हुनुहुन्छ? जहिले पनि के हुनुहुन्छ? उहाँको के भन्छ, अँगालो चाहिँ खुला छ है। उहाँको प्रेम चाहिँ जहिले पनि प्रशस्त छ। उहाँको सिधैको प्रेम, तपाईँले त्यसको लागि के पनि गर्नु पर्दैन। You don't have to pay even single price or single rupees for that to get the love of God. परमेश्वरको प्रेमलाई पाउनुलाई चाहिँ तपाईँले के पनि, you don't even have to invest anything at all है। यो चाहिँ एकदमै के छ, उयो छ। Come to me, Matthew 11:28ले यसरी भन्छ, "Come to me, all you who are weary and burdened, and I will give you rest." हरेक बोझले लादिएका हो, दबिएका हो, तिमीहरू ममा आऊ अनि म तिमीलाई के दिनेछु? विश्राम दिनेछु। वाउ है, यति मिठो कुरा आज यूहन्ना 11:28मा लेखेको छ। येशूले भनेको वचनहरू हो। अनि यो तपाईँको अनि मेरो लागि चाहिँ या मानिसहरूको लागि चाहिँ उत्साह अझै पनि छ। त्यहाँनिर आशा छ, त्यहाँनिर के भन्ने एउटा होप छ, न्यू होप छ। यदि तपाईँ चाहनुहुन्छ भने येशूमा तपाईँ आएर फेरि तपाईँको जीवनलाई नयाँ गरी तपाईँहरू अगाडि जान सक्नुहुन्छ। तपाईँहरू कसैलाई पनि येशूको बारेमा जान्नु या यो कुरामा जान्नु विषय तपाईँलाई इच्छा छ भने कमेन्ट गर्नुहोस्, स्क्रिनमा दिएको नम्बरहरूमा, वाट्सएपहरूमा, इमेलमा हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी जति सक्दो परमेश्वरको अनुग्रहता तपाईँलाई हामी सहयोग गर्ने हामी प्रयत्न गर्नेछौँ। Thank you for watching this video. एकदमै लामो भयो, 40 मिनट है भन्दा बेसी भयो, र पनि सुनिदिनु भयो।
एकदमै thank you. अनि प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अनि अल्फा ओमेगा मिनिस्ट्रीलाई तपाईँले सपोर्ट गरिदिनुहोस् भन्ने हामी चाहन्छौँ, ताकि हामी अझै धेरै कुराहरू हाम्रो ठाउँमा, हाम्रो जग्गामा हामी गर्दै जान सकौँ अनि परमेश्वरको महिमा गर्न सकौँ। Thank you once again. God bless you all.